आँखाभरि आँसु मन गाँठो पारी बस क्यारी भनौँ सधैँ पिरको भारी, आफ्नै मुटु टाढा हुने त होला। विराजसँग गाउँदा चाहिँ एकदम दर्शकहरूले नि रुचाइदिनु भयो कि, कमेन्टहरूमा नि एकदम राम्रो राम्रो प्रतिक्रिया नि पाएँ, अनि जोडी पनि रुचाइदिनु भयो, आजसम्म पनि राम्रै छ। अनि उहाँसँग पनि एउटा इन्टरभ्यू दिएको थिएँ हेर्ने खबरमा कि लगभग त्यसमै होला सायद, एकदम राम्रो गएको थियो क्या। अनि उहाँबाट पनि जोडी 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 भन्ने के, लगभग अब हामी चाहिँ साथी मात्रै हो।
साथी मात्रै हो सम्बन्ध चाहिँ हैन? पछि गएर कतै रियलमै देखियो भने नि।
त्यो त
अब त्यो असम्भव।
एहे कालो टिकी लाएर आए कि तिमी, लाएर आए कि, ए छौ कि छैनौ कोही माया लाए कि, माया पानको पात।
दुईजनामा मनमुटु साटे त, मनमुटु साटे त, लाइन्थ्यो होला छेत्रीले आँटे त, माया पानको पात।
ओहो
एहे सहर होइन गाउँमा छ घर हेर, मेरो गाउँमा छ घर हेर, दिन्छु तिमीलाई छेत्रीको थर हेर, माया पानको पात।
चेपाङबाट म छेत्री भएको दिन, म छेत्री भएको दिन, कस्तो होला तिम्रो घर गएको दिन, माया पानको पात। भएको दिन।
ए खुसी हुन्छन् माता र पिता मेरो, माता र पिता, एक भएको दिन लग्छु र सञ्जिता, माया पानको पात।
आहा यस्तै माया दिइरहे जहिले नि, दिइरहे जहिले नि, रोएर हिँड्ने नपारे कहिले नि, माया पानको।
एहे तिम्रै साथमा रमाउँछु जहिले, म त रमाउँछु जहिले, ए बाचा गरे छोड्दिन हात कहिले, माया पानको पात।
के छ अब साथ छोड्नुहुन्न त?
गीतमा चाहिँ छोडिन्न अब।
हजुर।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ तपाईँहरूमा नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ, त्यो पनि नयाँ नयाँ पाहुनाका साथमा हो। त्यसैले निरन्तरता दिँदै तपाईँमा आज पनि हामी नयाँ अतिथि लिएर यो नयाँ भिडियो लिएर आइसकेका छौँ। तपाईँले फेरिमा देख्न सक्नुहुन्छ पछिल्लो समयकी एकदम व्यस्त अनि चर्चित गायिका सञ्जिता चेपाङ र त्यसै गरी यता हाम्रो हुनुहुन्छ एकदमै ह्यान्डसम होइन, ट्याक्क फिल्मको हिरो जस्तो देखिने तर गायक हुनुहुन्छ लक्ष्मण छेत्री। आउनुहोस्, दुवैजनाले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ दुवैजनालाई।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सञ्जिताजी?
एकदम आराम, हजुरहरू आराम हुनुहुन्छ होइन?
एकदम ठिक छु।
हामी पनि आराम छौँ। कसरी चल्दैछ आजभोलि दिनहरू, के छ?
आजभोलि अब त्यस्तै हो, बिस्तारै बिस्तारै चलिरहेछ, कहिले काम हुन्छ कहिले हुँदैन, यस्तै हो।
कहिले काम कहिले त्यत्तिकै होइन त?
कहिले कहिले टिकटक बनायो होइन?
लक्ष्मणजीको पनि त्यही हो। र हामी धेरै कुरा त यहाँभन्दा अघिल्लो अन्तर्वार्तामा पनि गरेका छौँ होइन त?
पक्कै पनि
आज चाहिँ हामी दोहोरी सुन्नेछौँ स्पेसल त होइन।
हुन्छ, सक्दो कोसिस गरौँला।
र सञ्जिताजी र हाम्रो लक्ष्मणजीको चिना परिचय चाहिँ कसरी भयो, त्यताबाट जाउँ न थोरै।
सबैभन्दा पहिला त हामी त्यति बेला कुनै दिन थियो, त्यस्तो दिन थियो कि टिकटक लाइभ नबसिकन खाना पनि नबस्ने, नरुच्ने होइन। टिकटक लाइभमा बस्दाखेरि हाम्रो भेट भएको हो। टिकटक लाइभबाट अब त्यति फर्स्टचोटि हामी टिकटक लाइभमा बस्दाखेरि चिनजान भएको। उहाँले मिठो गीत गाउनुहुन्थ्यो अनि उहाँको भोइस एकदम मनपर्ने मलाई होइन। अनि यसो सँगै गएर कहिलेकाहीँ गेस्टमा गएर पनि ल्याउनुहुन्थ्यो, गेस्टमा गएर रमाइलो गीतहरू गाउँथ्यौँ, दोहोरीहरू खेल्थ्यौँ। त्यहाँबाट चिनजान हुँदै आएको अहिलेसम्म अब फेसबुकमा साथी हुँदै अहिले यहाँसम्म ठिकै छ, राम्रै छ।
अहिले के छ तपाईँहरूको सम्बन्ध खासमा?
हाम्रो त्यस्तो सम्बन्ध अहिले खासै त्यस्तो केही पनि छैन, यत्तिकै अब गीत सङ्गीतमा एकदम एक अर्कामा साथ सपोर्ट छ, त्यही नै हो, त्यही नै भनेर बुझ्छ मैले।
त्यो साथीको होइन, असल साथीको सम्बन्ध सजियोस्।
हजुर एकदम पक्कै पनि, एकदम एकदम।
अनि सञ्जिताजीले पनि अब टिकटक बनिसकेपछि कसले फलो गर्यो, कसले चिन्यो, उहाँलाई आवाज मन पर्यो अनि लक्ष्मणजीको चाहिँ के कुरा मन पर्यो हाम्रो सञ्जिताजीलाई?
उहाँको पनि एकदम भोइसको त म फ्यानै हो, तर फलो चाहिँ हामीले कसले गर्यौँ भने मलाई थाहा भएन, उहाँले गर्नुभयो कि मैले गरेँ त्यो चाहिँ थाहा भएन।
सायद मैले नै गरेँ होला यति राम्री देखेपछि होइन।
भनेपछि तपाईँले राम्री राम्री देख्नुभयो, उहाँले राम्रो देख्नुभयो।
राम्री राम्री भन्दा रूपको राम्रो होइन कि खाने रूफानी होइन होइन, किनभने उहाँको भोइस हो, उहाँको भोइस राम्रो छ, उहाँको बानी व्यवहारहरू राम्रो छ, अनि त्यही भएर पनि म धेरै प्रभावित भएको हो उहाँप्रति, त्यही नै हो।
हजुर। हो सञ्जिताजी,
अब खोइ त्यो त थाहा भएन,
लजाउनु भयो नि त उहाँले यस्तो बोल्नु।
अब म त के भन्ने,
यो छोरी मान्छे लजाउने जातै रहेछ होइन, फेरि छोरी मान्छे लजाएको पनि राम्रो देखिँदो रहेछ।
कति वर्ष भयो हजुर राम्रो देखिन्छ। हजुर, कति वर्ष भयो तपाईँको यस्तो चिनो जानुभएको?
हाम्रो एक वर्ष जति हुन लाग्ला समथिङ है, एक वर्ष हुन लागिसक्यो।
एक वर्ष हुन लागिसक्यो होइन त?
हजुर एक वर्ष हुन लागिसक्यो।
तपाईँ चितवनको मान्छे अनि ए तपाईँ अर्घाँचीको मान्छे, उहाँ धादिङको मान्छे होइन त?
नै सरी अर्घाँची।
तपाईँलाई अर्घाँची कस्तो लाग्छ? बुझ्नु भएको छ? जानुभएको छ कहिले?
नाम मात्र सुनेको छु मैले त थाहा छैन।
थाहा छैन है। तपाईँ जानुभएको छ धादिङ?
धादिङ त अब धादिङ हुँदै त घर जाँदा गइन्छ, तर गाउँतिर चाहिँ यसो भिजिट चाहिँ गरे होइन, तर गर्नु पर्ला यसो समयले साथ दियो भने एक दिन जानु पर्ला भन्ने सोच प्लान बनाइरहेको छ।
सञ्जिताले एक दिन घुमाउनुहुन्छ पक्कै पनि।
खै लानुहुन्छ कि लानुहुन्न?
लानुहुन्छ कि नै?
अवश्य जान्छु भन्नुभयो भने लान्छु।
मान्नुहुन्छ त?
उहाँले लगे त अब म एकैचोटि कहाँ कहाँ जान्थेँ के।
लक्ष्मणजीले अर्घाँची लैजानुहुन्छ त तपाईँ?
अब त्यो नि समय आउँछ नि त,
घुम्न नजाने त्यसो भए?
जाम्ला बिस्तारै।
बिस्तारै जानुहुन्छ होइन त? भनेपछि तपाईँहरू बोल्दा चाहिँ के भनेर बोल्नुहुन्छ खासमा?
हामी सर मिस भनेर बोल्छौँ होला है।
सर मिस नै हो?
अँ त्यही हो।
तपाईँ सर मिस होइन, यस्तो चाहिँ कुराकानी हुन्छ तपाईँको।
हजुर
मैले चाहिँ कता कता सुन्नमा आएको होइन, जस्तै एउटा रिल्स होइन, जुन दोहोरीमा चाहिँ उहाँलाई चाहिँ एउटा विराज गन्धर्वसित होइन जोडीको रूपमा हेर्नुहुन्छ, र एउटा रिलमा चाहिँ लक्ष्मणजीसँग होइन हो कि भन्ने पनि लाग्छ।
पक्कै।
यो के हो, कतिको वास्तविकता हो? आज मिडियामा खोलाइदिनुहोस्।
त्यो चाहिँ यहाँले नै खुलाइदिँदा राम्रो।
अब यस्तो हो, मैले चाहिँ फर्स्ट टाइम त विराजसँगै गाएर म यहाँसम्म आएको हो होइन। फर्स्ट त म अब विविधालाई धेरै धेरै मनैदेखि सम्झिन चाहन्छु यहीँदेखि। अनि विविधाले दादाले नै गर्दा यहाँसम्म आएको हो। अब विराजसँग गाउँदा चाहिँ एकदम दर्शकहरूले नि रुचाइदिनु भयो कि, कमेन्टहरूमा नि एकदम राम्रो राम्रो प्रतिक्रिया नि पाएँ, अनि जोडी पनि रुचाइदिनु भयो, आजसम्म पनि राम्रै छ। अनि उहाँसँग पनि एउटा इन्टरभ्यू दिएको थिएँ हेर्ने खबरमा कि लगभग त्यसमै होला सायद, एकदम राम्रो गएको थियो क्या। अनि उहाँबाट पनि जोडी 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 भन्ने के, लगभग अब हामी चाहिँ साथी मात्रै हो।
साथी मात्रै यो सम्बन्ध चाहिँ होइन, पछि गएर कतै रियलमै देखियो भने नि
त्यो त
अब त्यो असम्भव, त्यो अब समयले बताउँछ।
समयले बताउँछ होइन त? भनेपछि विराजलाई छोडेर अहिले चाहिँ लक्ष्मणजीतिर हो कि?
त्यस्तो होइन नि, त्यस्तो होइन। अहिले उता पनि साथी नै हो, यता पनि साथी नै हो, तर भोलि गएर अब कहाँ के हुन्छ भन्ने त थाहा छैन नि त, मान्छेको जिन्दगी त हो।
ठिक छ, विराज भनेको एउटा दोहोरी खेल्ने होइन, सँगै काम गर्ने साथी हो भने तपाईँहरू चाहिँ दुःख सुखका कुराहरू पनि सेयर हुने होइन, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढेको साथी होइन, त्यसमा फरक छ होइन?
फेरि यस्तो होला फेरि। हो
हजुर हजुर।
होइन त लक्ष्मणजी,
हो एकदम पनि।
एकअर्का बिच कुराहरू सेयर हुन्छ दुःख सुखका,
दुःख सुखको भन्नाले अब त्यस्तो दुःख सुखको कुराहरू अब हरेक कुराहरू प्रायः जसो हाम्रो गीत सङ्गीतकै हुन्छ। यस्तो यस्तो ठाउँमा अब उहाँले पनि यस्तो सुटिङ हुँदाखेरि जाऊँ न भन्ने होइन, यस्तो राम्रो राम्रो अब राम्रो कुराहरू हुन्छ, यताउता हुन्छ, सबै कुरा सेयर हुन्छ
हुन पनि पर्छ। एकले अर्कालाई सपोर्ट गर्यो भने होइन दुवैजना अगाडि बढ्न सहज पनि त हुन्छ नि यो क्षेत्रमा अझ।
पक्कै पनि।
र एउटा हामी होइन, तपाईँहरू त दुवैजना दोहोरीमा अब्बल पनि हुनुहुन्छ होइन, दर्शकहरूले कुराकानी भन्दा पनि अझ दोहोरी अहिले पछिल्लो समय त हेर्नुहुन्छ र त्यति मन पनि पराइदिनु भएको छ दुवैजनाको। एउटा छोटो दोहोरी सुन्छौँ।
एहे कालो टिकी लाएर आए कि तिमी, लाएर आए कि, ए छौ कि छैनौ कोही माया लाएकी माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी ला, ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी ला।
दुईजनामा मनमुटु साटे त, मनमुटु साटे त, लाइन्थ्यो होला छेत्रीले आँटे त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हो हो, ल है लक्ष्मणजी।
एहे सहर होइन गाउँमा छ घर हेर मेरो, गाउँमा छ घर हेर, दिन्छु तिमीलाई छेत्रीको थर हेर माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी ला, ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी ला।
ल है।
चेपाङबाट म छेत्री भएको दिन, म छेत्री भएको दिन, कस्तो होला तिम्रो घर गएको दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। एक भएको दिन।
ए खुसी हुन्छन् माता र पिता मेरो, माता र पिता, एक भएको दिन लग्छु र सन्जिता माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी ला, ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी ला।
ल है।
यस्तै माया दिइरहे जहिले नि, दिइरहे जहिले नि, रोएर हिँड्ने नपारे कहिले नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
एहे तिम्रै साथमा रमाउँछु जहिले म त रमाउँछु जहिले, ए बाचा गरे छोड्दिन हात कहिले माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात म
ल है, बाचा रह्यो।
मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
स्याङ्दी ला, ए माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी ला। धन्यवाद।
आहा, निकै मिठो दोहोरी पस्किनु भयो, हेर्ने दर्शकले पनि एकदम आनन्द मानेर हेर्नुभएको होला। के छ अब साथ छोड्नुहुन्न त?
गीतमा चाहिँ छोडिन्न, अब अरू त अब रियलमा त अब त्यो पछिको कुरा पछि नै थाहा हुन्छ।
हजुर, रियलमा छोड्न पनि सकिन्छ। हजुर, कतिको विश्वास गर्नुहुन्छ त?
अब यस्तो हो नि त, गीतको शब्द हो होइन, अब कहाँ कहाँ गइन्छ त्यो त थाहा हुँदैन, अब गाउँदा गाउँदै जहाँ पनि पुगिन्छ। यो गीतको कुरा गीतमै सीमित होइन। अब अहिलेसम्म त हाम्रो साथीको नाता छ, भोलि गएर चाहिँ थाहा छैन।
ठिक छ, अब आजको यो साथीको नाता छ होइन, भोलि गएर भएछ भने पनि केही छैन, दुवैजनाको मन मिल्नु पर्यो होइन त?
हजुर हो, मन मिलेपछि नहुने भने केही कुरा पनि छैन होइन।
हजुर,
मेन कुरा सबैभन्दा ठुलो कुरो मन हो होइन।
मन हो।
अब मन भयो भने धन सम्पत्ति जातपात होइन हरेक कुराहरू मलाई चाहिँ त्यस्तो लाग्दैन क्या, मनै ठुलो।
हजुर हजुर। दोहोरी गाउन कतिको सजिलो हुन्छ लक्ष्मणजी?
दोहोरी गाउन फिल्डमा यस्तो हुन्छ तपाईँको, अब फिल्डमा डुबेर गाउन पायो भने है अब मजै आउँछ होइन, आनन्दै आउँछ।
दोहोरीमै कुराकानी गर्नुपर्ने हुन्छ। हजुर,
किनभने जब फिल्डमा डुबेर गाइन्छ नि तब केही पनि सम्झिन्न कि मात्रै गीतको याद आउँछ, मलाई चाहिँ त्यस्तो हुन्छ।
सन्जिताले त कतिको गाह्रो हुन्छ दोहोरी गाउँदा? कि मजाले फुरिहाल्छ, यो अटोमेटिक हुन्छ, यो के कस्तो हुन्छ, एकछिन सोच्ने हो कि?
अब यस्तो त्यो गाउनेमा नि भर पर्छ होइन। अब आफूले पनि गायो, उताबाट पनि त्यही अनुसारकै शब्द दियो भने चाहिँ सहज हुन्छ। अब आफूले गायो अनि त्यो अनुसारको शब्द दिएन भने चाहिँ गाह्रो हुन्छ। दोहोरीकै भावमा डुबेर गाउन चाहिँ सजिलो हुन्छ। अब त्यही हो।
तपाईँले चाहिँ कोसँग दोहोरी गाउँदा चाहिँ एकदम सहज लाग्छ होइन, आनन्द आउँछ आफैलाई?
अब कोसँग भन्ने, प्रायः सबैसँग गाइन्छ, त्यस्तो त भन्न मिल्दैन अब योसँग हुन्छ त्योसँग हुन्छ भनेर त सबैसँग।
मिल्दैन है सबैसँग। कोही नयाँ पर्नुभयो भने त अलिक गाह्रो हुन्छ होला नि त,
नयाँ नयाँसँग चाहिँ अब के भनेर गाउने होला जस्तो नि लाग्छ। अब आफूभन्दा अग्रजसँग के भनेर गाउने होला जस्तो हुन्छ नि त। दोहोरीमा त प्रायः अब माया पिरतीकै कुरा हुन्छ नि त। त्यतिखेर चाहिँ अब आफू त सानी नै छु, अलि माया पिरतीको कुरा गर्न नि अलि कस्तो मनमा कस्तो कस्तो फिलिङ्स हुन्छ के, त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ नत्र त।
तर गरी पनि राख्नु भएको हुन्छ
दोहोरीमा अब कुरै त्यही जान्छ।
मजाले। र लक्ष्मणजीलाई चाहिँ होइन दोहोरी गायिकामा मनपर्ने गायिकाको नाम लिनु पऱ्यो भने कसले लिनुहुन्छ?
होइन, नाम लिउन भन्दा पनि अब सबैजना आफ्नो आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ होइन।
त्यो त अब्बल हुनुहुन्छ, त्यसमा पनि एउटा बेस्ट हुन्छ नि त एउटा आफ्नो होइन, त्यत्तिकै
त्यसमा बेस्टमा भन्दाखेरि नामै लिउन अलिक गाह्रै पर्ला।
होइन एकजनाको लिन आफ्नो फेभरेट हुन्छ, त्यस्तो त मिलिहाल्छ नि।
अब मेरो बेस्ट त अब मेरो छेउमै हुनुहुन्छ होइन, उहाँकै मनपर्छ।
ए
त्यो त भन्दै यो हावा लगाएको
हो साँच्चीकै भने
भनेपछि तपाईँलाई सन्जिताको दोहोरी चाहिँ मनपर्छ। के के कुरा मनपर्छ सन्जिताको तपाईँलाई?
उहाँको यस्तो अलिकति यस्तो हाउभाउ लजाउने बानी मनपर्छ क्या,
ए गाउँदा गाउँदै त्यो लजाउने लजालु स्वभाव चाहिँ तपाईँलाई चाहिँ सन्जिताको मनपर्छ होइन त?
यो हाँसो मनपर्छ क्या। साँच्ची एकदम एकदम एकदम।
सन्जिताको बारेमा राम्रो पक्ष भन्नु पऱ्यो भने के के भन्नुहुन्छ?
राम्रो पक्ष भन्दा उहाँको मेन कुरा भने हजुर हो उहाँको राम्रो पक्षहरू कसैलाई पनि यस्तो हुन्छ नि नराम्रो काम गरौँ नराम्रो पारौँ होइन भन्ने छैन।
तपाईँ साथीभाइ पनि त हो नि होइन, त्यस कारणले पनि नजिक हुनुहुन्छ, थाहा हुनुहुन्छ नि त एकअर्काको कुराहरू,
सकेसम्म सबैजनालाई आफू जस्तै सोच्नुहुन्छ होइन, सबैलाई दुःख, सबैको दुःख आफ्नो दुःख जस्तो मान्नुहुन्छ होइन, सबैलाई समेट्न खोज्नुहुन्छ। त्यही नै हो उहाँको राम्रो पक्ष। भनी साध्य छैन, अरू धेरै छन् तर धेरै गुणहरू छ।
धेरै गुणहरू छन् होइन त?
विशेषमा एक नम्बरमा भन्नुपर्दा त्यही हो, कसैलाई मारौँ पारौँ भन्ने सोच छैन उहाँको।
छैन, मिलेर अगाडि बढौँ भने चाहिँ उहाँको एउटा सरल भावना पनि छ होइन, तपाईँले त्यो देख्नुहुन्छ।
हो हो हो।
उहाँको चाहिँ होइन, उहाँको केही मन नपर्ने कुराहरू त्यस्तो केही छ भेटाउनु भएको छ साथीभाइको नाताले होइन? केही हुन्छ नि त,
मन नपर्ने
राम्रोको पछाडि केही न केही नराम्रो पनि हुनसक्छ।
मोबाइल धेर चलाउने।
मोबाइल ए के अरे मन नपर्ने चिज भनेको यहाँको अलिकति बानी के छ भने तपाईँको
हजुर हजुर हजुर, खुलाइदिनुहोस्।
गाह्रो नमान्नु होला होइन, नरिसाउनु होला भन्न चाहन्छु पहिला त।
ए रिस छ उहाँको बढी तपाईँले?
हो, धेरै मोबाइल चलाउने होइन, केचर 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 जहाँ जो भयो भने मोबाइल हेरेको छ, कुरा छ, जहाँ पनि के मोबाइल चलाएको छ, त्यही नराम्रो बानी छ उहाँको।
काममा पनि मोबाइल चलाए त चलाए, एउटा हजुर
त्यो बानी चाहिँ सुधार्नु पर्यो अब।
मोबाइल धेरै चलाउनु भएन होइन त?
मोबाइल धेरै चलाउनु भएन होइन, मोबाइल चलाउने नचलाउने होइन, त्यसको पनि ठाउँ हुन्छ, सीमित ठाउँ हुन्छ नि त। जहाँ बसे नि मोबाइल च्यापेछ, उस्तै पर्ने नि अहिले त्यहाँ काखमा हेर्ने नि मोबाइल होला यहाँ।
रहेछ रहेछ रहेछ। र सन्जितालाई होइन अब साथीभाइ भएको नाताले लक्ष्मणजीको चाहिँ राम्रो गुणहरू भन्नु पऱ्यो भने के के भन्नुहुन्छ?
अब के के भन्ने, उहाँको त अब तारिफ गरेर साध्य नै छैन होइन। बोलीचाली एकदम मिठो छ, अब भोइसको त झन् फ्यानै भयो। अनि अब ठुलासँग सानासँग बोल्नुपर्दा पनि अब सानासँग कसरी बोल्ने, ठुलासँग कसरी बोल्ने, अब त्यो बोली नै छुट्टै छ क्या उहाँको। सबै राम्रै लाग्छ मलाई।
Thank you फुर्काइदिनु भएकोमा।
होइन,
जस उहाँको बोलीमा मिठास छ होइन, ठुलाले सम्मान होइन, सानालाई माया गर्ने चाहिँ उहाँको बानी छ होइन त? उहाँको केही नराम्रो त्यस्तो पक्ष तपाईँले त भन्नुभयो होइन, म बढी मोबाइलमा ध्यान छ, मोबाइल चलाउने बानी छ। अनि लक्ष्मणजीको केही भेटाउनुहुन्छ त्यस्तो नराम्रो गुणहरू?
अलिक छिटो रिसाउनुहुन्छ उहाँ, अरू त ठिकै छ।
लक्ष्मणजीको पनि अलिक छिटो रिसाउने बानी रहेछ होइन त लक्ष्मणजी?
हो, त्यो त अब यहाँले भन्नुभयो भएर नै होला, अब
भनेपछि लक्ष्मणजीले रिसाउने बानी छोड्नु पऱ्यो, सन्जिताजीले चाहिँ मोबाइल चलाउने बानी चाहिँ अलिक कम गर्नु पऱ्यो।
पक्कै पनि म कोसिस गर्नेछु।
यो भएपछि त 100मा 100 होइन, एउटा नराम्रो पक्ष भने त केही पनि भेटिन्न होला।
अब खोइ त्यो त
उहाँले मोबाइल चलाउन कम गर्नुभयो भने म पनि रिसाउन 100को 100 कम गर्छु ल।
भनेपछि तपाईँले एउटा भर्खर एउटा मैले जहाँ सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुभएको थियो, एउटा सँगै गीत पनि सहकार्य गर्दै हुनुहुन्छ जस्तो लागिरहेको थियो मलाई।
हजुर हो, यहाँसँग मैले एउटा अफिसियल गीतहरू अस्ति भर्खर मात्रै रेकर्ड गरेको थिएँ। म अघिल्लो इन्टरभ्यूमा पनि त्यो जानी नजानी सकि नसकी गीत गुनगुनाएको छु होइन। घाँटी दुखिरहेछ, त्यति न्याय दिएर गाउन त सकेको छैन, त्यही पनि सबैभन्दा दर्शकहरूको माया हो होइन, जे हुन्छ जस्तो सुन्नुहुन्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
कहिले आउँछ सन्जिताजी यो गीत?
अब हाम्रो अडियो त आइसक्यो, भिडियोको चाहिँ काम बाँकी छ।
यो काम बाँकी छ।
अब केही समयमा आइहाल्छ।
छिटै सुन्न र हेर्न पाइनेछ होइन त?
पक्कै पनि।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन, सञ्जिताजीले गीत गाउन सक्नुहुन्छ छोटो?
आँखाभरि आँसु मन गाठो पारी बस क्यारी भनु सधैँ पिरको भारी, आफ्नै मुटु टाढा हुने त होला। पासपोर्टको सहारामा जाँदैछौ प्यारा, म एक्लै घरमा रुने त होला। यति नै, घाँटी साह्रै गाह्रो भयो।
लक्ष्मणजी थोरै, त्यसपछि हामी बिदा हुन्छौँ।
हे निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई। ए धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, ए तिम्रै झल्को सम्झना पल पलको, ए तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। हे निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई। धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, ए तिम्रै झल्को सम्झना पल पलको, ए तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। ए तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो दुवैजनाले र तपाईँहरूको नयाँ गीत अब छिटै बजारमा आउँदैछ होइन, त्यो गीतले धेरै दर्शकको मन जितोस्, दुवैजनालाई धेरै धेरै शुभकामना पनि छ।
Thank you so much. यति मिठो सुझाव सल्लाह प्रतिक्रिया दिनुभयो। तपाईँले भने सोचे जस्तै सबै दर्शकको माया पाऊँ त्यो गीतले होइन भन्ने आशा गरेको छु र केही आशा लाग्दो गीत पनि हो होइन, किनभने धेरै अग्रज अब शब्द उत्कृष्ट अवार्ड पाएको जयदेव कोटा दाईको सहकार्य पनि छ होइन, किनभने त्यो गीतले केही स्थान अलिकति भए पनि पाउँछ कि भन्ने मलाई आशा लाग्दो गीत भएको छ।
पक्कै पनि यो आइसकेपछि दर्शकले मन पराइदिनु हुनेछ। यतिन्जेल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सञ्जिताजीले?
विशेष धन्यवाद हजुरहरूलाई, आज भेट्ने मौका पाएँ होइन। अनि सबैलाई यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई पनि नमस्ते भन्न चाहन्छु। यो विभिन्न मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। र यो हाम्रो भिडियो चाहिँ माया गरिदिनु होला, मन पराइदिनु होला। र अघि मैले चाहिँ एउटा गीत गाएको थिएँ, पासपोर्टको सहारामा जाँदैछु पियारा भन्ने। यो गीत चाहिँ आएपछि सबैजनाले मन पराइदिनु होला पनि भन्न चाहन्छु।
र तपाईँहरूको यो समय हामीलाई दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
र दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया भने दिन नभुल्नुहोला। र तपाईँहरूले हाम्रो च्यानलहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै क्यामराम्यानमा साथ दिने सबिन छेत्री र सौरभ छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै सञ्जिता चेपाङ, लक्ष्मण छेत्रीसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।